नेपालसहित विश्वभरि नै आज 38औं विश्व एड्स दिवस मनाइँदैछ। यस वर्षको नारा अवरोधहरू पार गरौँ, एड्स प्रतिकार्य रूपान्तरण गरौँ भन्ने रहेको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि दाङसहित देशभर सचेतनाका कार्यक्रम भइरहँदा जिल्लामा भने एचआइभी संक्रमितको संख्या घट्न नसकेको रिपोर्टले देखाएको छ। दाङमा हाल 471 जना संक्रमित उपचाररत रहेका छन्, जसमा 227 जना पुरुष, 236 जना महिला, 8 जना यौनिक अल्पसंख्यक र 18 जना बालबालिकालाई घुराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालबाट उपचार सेवा प्रदान भइरहेको छ। दाङमा एचआइभी संक्रमणको उच्च जोखिममा रहेका समूहहरूमा सुईद्वारा लागुऔषध प्रयोग गर्नेहरू, यौनकर्मी, पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गीहरू र रोजगारीका लागि विदेश गएर फर्किएकाहरू रहेका छन्। नेपाल परिवार नियोजन दाङ शाखाका प्रबन्धक वसन्त खनालले टेस्ट बढेसँगै संक्रमित बढेको देखिए पनि संक्रमण दर भने नबढेको बताउनुभयो।